र अब भोलिदेखि स्टार्ट भइरहेको छुट्टी हाम्रो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा जहाँसुकै खट्नु भएको छ, दुःख सुख जे जस्तो गरेर बस्नु भएको छ, आफ्नो घर चलाउनको निम्ति हरेक प्रकारको प्रयासहरू गरिराख्नु भएको छ। हजुरहरूलाई भन्न चाहन्छु, हजुरहरूले आफ्नो ख्याल गर्नुहोला। यो छुट्टीमा च्यास्ती रक्सी खाने अनि धेर रङ्गमञ्च गर्ने, आज हरेक प्रकारको ठाउँहरूमा जाने, त्योमा जहाँसुकैबाट हेर्नुहुन्छ देख्नुहुन्छ, हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भन्नुपर्छ। म चाहिँ यो फेसबुक चलाएको 2 वर्ष 3 वर्ष हुन आँटेछ, 2022 मा अन गरेको रहेछु, तर चलाएको र नचलाएको एउटै जस्तो लाग्दैछ। त्यो भएर यो फेसबुकले पनि यो मेरो थोप्रालाई चिन्दो रहेनछ, मेरो थोप्रालाई चिन्दो रहेनछ, त्यही भएर चिन्नुहोस् भनेर चाहिँ म हालेको छु। Dear Facebook sir, I real Facebook ID no fake भन्न चाहन्छु। साथीहरू, हजुरहरूले देख्नुभयो भने यो बदमासलाई कमसेकम फलो नगरे तापनि यसो केही गरिदिनु होला। आज हाम्रो देश नेपालको अवस्थाहरू, वर्षाको टाइम छ, सफर गर्दाखेरि यात्रा गर्दाखेरि एकदम सम्हालेर यात्रा गर्नुहोला, ख्याल गरेर यात्रा गर्नुहोला। मदिरापान धुक्रापानमा फसेर लट्ठ भएर यात्रा नगर्नुहोला, किनकि कुन गाडी चाहिँ कतिखेर चाहिँ के आउँछ भन्ने कुरा कसैले पनि थाहा हुँदैन। हुन त खाइसार पाइसार मरिसकेपछि लम्पसार भनेर भन्छ मित्र, त्यो होइन है, लम्पसार होइन। हुन त मान्छे एक दिन जानै पर्छ, मृत्युलाई अझसम्म कसैले जितेको छैन, ख्याल गर्नुहोस्, मृत्युलाई अझसम्म कसैले जितेको छैन। मृत्यु मान्छे भएर जन्मिसकेपछि चाख्नै पर्छ, तर मृत्यु पनि हरेक प्रकारको मृत्यु हुन्छ। आज मृत्यु भन्दैमा पासो लाएर पानीमा हाम फालेर मर्ने त्यो मृत्यु होइन। हेर्नुहोस्, सृष्टिकर्ताको योजना, सारा ब्रह्माण्डको मालिकले जुन दिन तपाईँको टिकटलाई दिनुहुन्छ नि, तब मात्रै जानु त्यो अल the best हुन्छ, नत्र भने जतिखेर पाए त्यतिखेर हिँडेर हुँदैन। खाइसार पाइसार मरिसकेपछि लम्पसार भनिन्छ नि, त्यो होइन है मित्र, ख्याल गर्नुहोस्। मेरो दाजु, मेरो भाइ, मेरो दिदी, मेरो बहिनीहरू देश विदेशमा हुनुहुन्छ। आज कयौँ दाजु बहिनी, दिदी, दाजुभाइ दिदीबहिनीहरू आज यस्तो यस्तो अवस्थामा श्रीमानलाई हापेर, श्रीमानलाई डिभोर्स गरेर विदेश लागेकाहरू दिदीबहिनीहरू कति रुवाबासी भइरहेको छ। बिचरा श्रीमान म जस्तै दुखी आत्मा, म जस्तै दुःख गरिरहेको श्रीमानहरूले कमाएर राखेको, श्रीमतीले उडाइदिन्छ, श्रीमतीले उडाइदिएर डुक्कु बनाइदिएर चाहिँ एकदम हैरान बनेको अरू पनि कयौँ दाजुभाइहरू तथा दिदीबहिनीहरू छ। जिन्दगी लाक्रा लुकलुक चलाउनुपर्छ, चलाउँदा चलाउँदै नसकेर अन्तिममा डेथ हुनुभन्दा अरू केही पनि उसको उपाय हुँदैन। आज आज भोलि भोलि भन्दा भन्दै समयले कहाँ नेटो खान्छ, सर डिउ खानुहोस् है। आज यस्तो छ, आज कति चाहिँ श्रीमानहरू पनि आफ्नो घरमा चाहिँ श्रीमतीले एकदम दुःख गरिरहेको हुन्छ। बालबच्चा हुर्काउनु बढाउनु बडा एकदम केयर गरिरहेको हुन्छ, तर श्रीमानले नराम्रो बाटो लागेर चाहिँ श्रीमती हुँदाहुँदै घरमा, बालबच्चा हुँदाहुँदै घरमा अर्को श्रीमतीसँग झुक्किन पुग्छ। त्यस पश्चात मानिसको जीवन नै त्यहाँदेखि चाहिँ बिग्रिन थाल्छ, विकृति आउँछ। त्यहाँबाट त्यो घर जेसिबी घन्टाको 2200 2500 तिरेर जेसिबी लाएर लडाउनु पर्दैन। श्रीमान र श्रीमती अलग भएर एकअर्काप्रति छुट्यो भने नै त्यो घर जेसिबीले भत्काएको घरभन्दा पनि ठुलो त्यहाँ अरू केही पनि हुँदैन। छोरा एकतिर, छोरी एकतिर, बालबच्चाको बिजोग, श्रीमान एकतिर, श्रीमती एकतिर हुन्छ। हो, श्रीमतीले अर्कोलाई अँगालेर जान्छ, श्रीमती उसँग रमाइरहेको हुन्छ। श्रीमानले हो अर्को ल्याउँछ, ओ श्रीमान अर्कोसँग अँगालिएर बसिरहेको हुन्छ। तर हेर्नुहोस्, त्यो मिहिनेतले कमाएको, जोरेको, बनाएको घर जेसिबीले भत्काउनु परेन नि त, आफै भत्कियो। आज हाम्रा गाउँ घर छरछिमेकी इष्टमित्रहरू आफन्तहरूले कसले चाहिँ स्याबासी भन्छ? कुरा काट्ने अहिलेको जमानामा कम छैन। कुरा काट्ने, कुरा गर्ने आफन्तहरू धेरै पाइन्छ। त्यही भएर आज म पनि डिउ खाएको है, फेरि रक्सी नभनिदिनु होला नि, फेरि म रक्सी खान्न, म प्रभुको छोरा हो नि, फेरि रक्सी खान्न, डिउ खाएको नि। आज यो फेसबुकले कति फेसबुक चलाए चलाए, तर 100 भन्दा घट्दैन भ्युज। फेसबुकको अवहेलना गरेको पनि छुइनँ, तर पनि फेसबुकले के गर्छ, म जस्तो सोझो मान्छे संसारमा म जस्तो मान्छे पाउँदैन होला, सबैभन्दा संसारमा मै होला सोझो मान्छे। नाक पनि नभएको, सानो थेप्चो परेको, मगरको छोरो, बदमास मोरो, यस्तै छ जिन्दगीको कथाहरू। यो त कहाँ कचेरा रुममा बस्दो रहेछ, कहाँ चाहिँ जन्मेको रहेछ, कहाँ चाहिँ हुर्किएको रहेछ नभन्नु होला। मेरो घर चाहिँ भन्नु पर्दाखेरि नेपालको विकट ठाउँ चाहिँ नभनौँ, रामेछाप, सालुपाटी गाविस, अहिले चाहिँ चेन्ज भइसक्यो मित्र, गैराथोक हो। अहिले हाल चाहिँ म ओमनमा बस्छु, सानो जागिर खान्छु। जागिर त के खानु, अब दुःख सुख गर्छु, यताउति खात्रा खुत्रो काम गर्छु। अनि भन्नुपर्दा अनि मेरो अहिले चाहिँ हाल परिवार चाहिँ मेरो उदयपुर नगरपालिका, सरी बेलाका नगरपालिका, उदयपुरको बेलाका नगरपालिकामा बस्छु म। कतिपय मेरा आफन्तहरू छरछिमेकीहरू पनि यो फेसबुकमा चाहिँ जोइन छौँ, साथी छौँ।
खान्छ अलिकति हात पनि।
हजुरहरूलाई नमन गर्न चाहन्छु।
त्यो मैले अब खानु यहाँ साथीहरूले खानु
सम्पूर्ण फेसबुक फ्यामिलीलाई नमस्कार, जय मसीह, सेवारो, झोरले फ्याकुला भन्न चाहन्छु सम्पूर्णलाई।
मैले
आजको रात शुभ बितोस्।
बहिनी पठाउँदा हुन्न सर, हुन्छ म काट्छु त्यहाँ।
ओहो सरी दाजु, म अलिकति कराउँदैछु क्या,
त्यसलाई पुरा पुरै मलाई यहाँ मिलाउनु म काट्छु।
यो कुचेको अनुहार जस्तो, यो दाँत धेरै लामो भएको, फेरि हाँसी पठाएको छु। मेरो आफन्तहरूले पनि के भन्ला, मेरो ससुराली परिवारले पनि के भन्ला, कस्तो चाहिँ ज्वाइँलाई मैले बहिनी दिइपठाएको छु, तर बहिनी आफै मन परेर गएको भन्नुहुन्छ होला। हे प्रभु, मलाई जति पनि म यो फेसबुकको माध्यमबाट भन्न चाहन्छु, मेरो जति पनि आफन्तहरू छन्, जति पनि मेरो फेसबुक फ्यामिलीहरू सबै आफन्तहरू जहाँ जहाँबाट जता जताबाट हेर्नुहुन्छ, हजुरहरूलाई यो रातको चाहिँ शुभकामना छ, शुभ बितोस्। र भन्नुपर्दा कुरा लम्बे जस्तो हुन्छ। अहिले यो मलाई भन्ने चाहिँ रामेछापे कान्छा पनि भन्छ। रामेछापे कान्छा चाहिँ अलिक कस्तो कस्तो खालको छ क्या, न बोल्नु आउँछ न भन्नु आउँछ, बोल्दा बोल्दा धेरै बोली पठाउँछ। आज केही पनि आउँदैन, म त सोझो मान्छे, म त हेर्दा हेर्दै धेरै बोली पठाउँछु। आज नपढ्न सकेँ, नगरेर खान सकेँ। आज यो ओमनमा आएको पनि 4 वर्ष भइसक्यो। 4 वर्षको उपलब्धि आज बताउने ठाउँै छैन। हजुरहरूले नयाँ जति साथीभाइहरूले फेसबुक फ्यामिलीहरूले देख्नुभयो भने फलो गरिदिनु होला। हजुरहरूको इच्छा, तर जबरजस्ती म गर्दिनँ, जबरजस्ती म भन्दिनँ, कुनै कुरामा पनि जबरजस्ती चाहिँ हुँदैन। हजुरहरूले गर्नुहोला। आज यो ड्यु पनि कसले बनायो बनायो, पहिलाको जमानामा ड्यु थिएन, अहिलेको जमानामा ड्यु। यस्तै छ, चलिरहेको छ दिनहरू, काटिरहेको छ दिनहरू। हजुरहरूले साथ सपोर्टको कुरा गर्दाखेरि एक अर्कामा साथ सपोर्ट भएन भने जेसिबी लगाएर ढाल्ने घर आज साथ सपोर्ट भएन भने त्यत्तिकै ढल्छ। हजुरहरूले भन्नुहुँदो, कतिले त भन्नुहुँदो होइन दाजु, यो मुलालाई साथी बनाएको त बेकार भयो क्या, यसलाई त म त
हजुर। ठिकै छ, पैसा झार्नुहुन्छ त्यहाँ नि
अनफलो गरिदिन्छु भनेर जानु पनि हुन्छ होला, तर जाने भए पनि जानुहोस्, के भन्नु।
फलो गरिदिनु पऱ्यो।
आज एउटा गानाको विषय कुराहरू आउँछ, तर मलाई त्यो गाना चाहिँ आउँदैन। अनि कतिपय मेरा प्रभुका जनहरूले देख्नुभयो भने पनि मलाई सुझाव सल्लाह दिनु होला है, यो त बिग्रेछ, यो त बदमास भएछ, यो त ओमनमा गएर त सडेछ नभन्नु होला, प्रार्थना गरिदिनु होला। मैले बारम्बार भन्ने गरेको छु। र कोही कसैलाई टर्चरको कुराहरू मैले गरेको छु भने म यही लाइभमा भन्न चाहन्छु, मलाई क्षमा पनि दिनु होला। म यो भिडियो, यो लाइभको भिडियो युट्युबमा पनि हाल्छु, किनकि मैले यो फेसबुक लाइभको भिडियो युट्युबमा हाल्छु। यो फेसबुक लाइभ चाहिँ 30 दिनमा चाहिँ डिलिट हुन्छ, हजुरहरूलाई पनि जानकारी गराउन चाहन्छु। मेरा हामीसँगै आएको 4 वर्षभन्दा अगाडि आएको धेरै साथीहरू थियो, 350 जना लगभग आएको हामी। अहिले साथीहरू सबै छुटिसक्यौँ। अब हामी लगभग 50 जना पनि छैनौँ होला, होइन दाजु?
त्यस्तै 40-45 हजार।
त्यति छौँ। अहिले हामी चाहिँ 3 जना छौँ रुममा। अझै प्रवासमा चाहिँ हामी
आजको प्रवास बसाइमा
प्रवास बसाइमा चाहिँ कहाँ पूर्वको कहाँ पश्चिमको त्यो छैन मित्र। आफ्नै दाजुभाइ, आफ्नै एउटै आमाबाट जन्मेको दाजुभाइ चाहिँदैन रहेनछ। हामी यहाँ भेट भइसकेपछि सबै आफ्नै दाजुभाइ हुँदो रहेछ, दाजुभाइ दिदीबहिनी हुँदो रहेछ। कति दिदीबहिनीहरू बिचरा देश विदेशमा गएर कायापलट भएर दुःख भोगिरहेको छ, उनीहरूलाई सहायता गर्ने दाजुभाइ हुनुहुन्छ। आज हाम्रो यही उमेरमा पनि कति चेलीबेटीहरू बिजोग भएको होला, हामीले देखेको छैनौँ। आज हामीले सुनेका फेसबुकहरूमा सुन्छौँ, देख्छौँ, तर पनि हामीले सपोर्ट गर्न चाहिँ हामीले सकिरहेको छैनौँ। समय आयो भने, समय परिस्थिति आयो भने हामीले त्यो सपोर्ट गर्नु पनि हामी पछि पर्दैनौँ। हजुर सम्पूर्णलाई फेसबुक फ्यामिलीलाई नमन नमन नमस्कार, जय मसीह छ।
झोरले फ्याकुला फेरि पनि भन्न चाहन्छु, यो आउँदै गरेको बाख्री ईदको चाहिँ हजुरहरूलाई लाखौँ लाख शुभकामना पनि म दिन चाहँदछु, किनकि म अहिले ओमनमा छु, अरब कन्ट्रीमा आज, किनकि म आज यो साँझमा कराइरहेको छु फेसबुकबाट। यो त कस्तो खालको पागल पनि भन्दो है, बौला पनि भन्दो, तर मित्र म होइन, म सही जग्गामा सही ठाउँमा, म चाहिँ आफू बस्ने ठाउँमा चाहिँ बसेर कराइरहेको छु। हजुरहरूले सोच्नुहुन्छ त्यो ठिकै छ, त्यो ठाउँमा सोच्नुहोस्, भन्नुहोस्, सुझाव सल्लाह दिनुहोस्, कमेन्ट गर्नुहोस्। यदि म गलत जग्गामा छु भने गलत छ भनेर भनिदिनुहोस्। यदि म गलत छुइनँ भने हजुरहरूले हजुर शिशिर भाइ हजुरलाई धन्यवाद ल। हजुर 350 जनामा हजुर पनि हुनुहुन्थ्यो, मेरो आफ्नै भाइ, हजुरलाई धन्यवाद जोडिनु भयो। त्यही थियो। अनि त्यस्तै अनि के कस्तो आरामै हुनुहुन्छ भाइ? म पनि हामी पनि आरामै छौँ। खै त दाजु मेरो कमेन्ट पढ्नु भएन। ए कमेन्ट पढ्नुलाई अलिक पर राखेको थिएँ, चस्मा लगाएको छुइनँ, त्यही भएर पढ्दैछु त भाइ। चिन्नु भएन कि कसो दाजु? म चक्करघटीको भाइ। मैले चिनी भाइ शिशिर भाइ।
आँखा बिजाउँछ भन्नुहोस्, आँखा बिजाउँछ।
350 जनामा एकजना म पनि हो दाजु। हजुर धन्यवाद भाइ। खोइ त दाजु मेरो कमेन्ट पढ्नु भएन, मैले पढेँ त भाइ। अब ल चिन्नु भएन कि कसो हो दाजु? म चक्करघटीको भाइ। हजुर भाइ चिनिम। यी हामी ए दाजुलाई चिन्नुहुन्छ शिशिर भाइ?
शिशिर भाइ मेरो तर्फबाट हजुरलाई लामो लामो अग्रिम शुभकामना। भेट नभए पनि धेरै बार एकदम सफलको कामना होस् हामी दाजुभाइको तर्फबाट है त भाइ। यही नै भन्न चाहन्छु। अहिलेको वक्तव्य मन्तव्य यहीँसम्म राख्छु है भाइ।
ल त दाजुले भन्नु त हजुरलाई धेरै सम्झना गर्नुहुन्छ अनि चिन्नु भएन। कमला जोइन गर्नु न दाइ कलमा। ए हुन्छ भाइ हुन्छ, म जोइन गर्छु ल कलमा।
होइन।
कलमा मलाई आउँदो रहेनछ कलमा जोइन गर्नुलाई। ओहो रुकुमको दाइ होइन? हजुर रुकुमको दाजु हुनुहुन्छ। हेर्नु त यता
हजुर
रुकुमको दाइ होइन हो भन्नु।
रूपसिंहको दाइ हो के?
हजुर रुकुमको दाजु हुनुहुन्छ। नाम पनि उहाँको रुकुम हो, रुकुम रेउले दाजु हुनुहुन्छ। अनि भाइ के छ मलेसियाको खबर? अहिले ड्युटीमा हुनुहुन्छ कि के कस्तो हुनुहुन्छ? हामी त यही कम्पनीमा छोड्न सकेनौँ, किनकि 40 कटेर एक पार गऱ्यौँ, 41 भयौँ, त्यही भएर आउनु सकेनौँ भाइ। हो मैले के नै जानिनँ यार, भाइले उमा जोर भन्थ्यो।
के भइरहेको थिएन नि? आशीर्वाद बाबु, आशीर्वाद छोरी। सेनानी हो कि भन्नु नभने भात खान त आएको म पछि कुरा गरौँ ल।
मैले कलमा जोड्नुलाई आएन भाइ, पछि सिक्छु है, पछि भरैतिर कल गर्छु ल, टाइम मिल्यो।
अब बिहान आउँछ छोरालाई बिर्सिरहेको मुबारक भइरहेको। जमुना चाहिँ आमा छोरीको एउटै छ त आवाज। जमुना कतै छ भने त्यो कट्याङ कुट्याङ गर्ने भाषा बनाउने भन्नु नि, त्यो मेसिन होला जमुनालाई।
जोड्नु।
त्यो रोमिङले त्यो बनाउने टाल्नु गर्ने हुन्छ भने पछाडि कुरा गर्नु। मैले भात खान गरिरहेको छु, म उ गर्दैछु। एकजना भाइ नआउनु खानेको एकछिन कुरो अहिले भर्खर आउनुभयो। राम्रो अनलाइन कम गर्ने यताउता गर्ने त्यो पढाइतिर ध्यान दिन्छ अरे।
मैले त्यहाँ पठाएको छु।
के भन्यो?
मैले जानिनँ भाइ, सरी ल, म पछि प्रयास गर्छु। यस्तै छ भाइ, चलिरहेको छ अहिले नेपालमा पानीहरू परिरहेको होला। मलेसियामा के कस्तो छ?
ओके मामा नमस्कार, मामा नमस्कार। ओके मैं इधर भिल्ला में काम है मामा। Okay okay okay. Pant हान्ने पठाले कति मेसेज पठाएको छु त्यो बिना प्यान्ट जान्थ्यो केरला घर होइन भन्ला।
ए खाना खाने हो?
चित्रले यसो भन्दा पैसा गाह्रो छैन।
हजुर, चित्र सरलाई पनि अलिकति दही दिनु।
पानी म ल्याउँछु मैले मिलाएँ, अब ठुलो ल्यायो भने थियो।
मैले त्यो जोड्नु आएन भाइ, म पछि गर्छु, सेटिङ गर्छु ल।
त्यहाँ जोइन गर्नु त हजुर मिलाउनु,
जोइन गर्नै आएन कि मैले खोजेको भेट्दै भेटिनँ।
त्यो जोइन गर्नु,
यस्तै
जोइन गर्नु त त्यो वाइफाई पनि नयाँ वाइफाई ल्याएर आऊ बोलो भन्नुहोस् त, त्यो किन तान्दैन वाइफाई?
मेरो प्यारी पनि आयो। यस्तै छ, बितिरहेको छ यो रात्रि समयहरू।
समय राति टाइम
अब खाना खाने टाइम पनि भइरहेको छ। मेरो आफन्तहरू जहाँसुकैबाट हेर्नुहुन्छ, हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ, हजुरहरूलाई स्वागत छ है मेरो फेसबुकमा। यो मेरो फेसबुक चाहिँ बिग्रिसकेको थियो। भाइले न्यु भाइले आउने
नानी पनि आयो।
कोसिस गर। हेलो,
हजुर दाइ।
आरामै हुनुहुन्छ?
हजुर म ठिक छु दाइ। खै त किन नेट स्लो, तपाईँको नेट स्लो हो?
मेरो नेट सोलो रहेछ भाइ।
ए नत्र भने यहाँ भिडियोमा देखाउँछ क्या दाइ।
हजुर, मलाई त थाहै छैन त।
यहाँ भिडियोमै यो लाइभ बसेको बेलामा भिडियोमै यसरी बोल्न मिल्छ क्या। मेरो पनि यहाँ भिडियो तपाईँको पनि आउँछ हुन्छ।
हजुर,
यहाँ नेट स्लो भएर हो कि।
यो हाम्रो त वाइफाई पनि
अनि के छ दाइ खबर खबर?
खबर एकदम ठिक ठिक छ भाइ। अब फेरि हामी त
अनि तपाईँ त नेपालमा हुनुहुन्थ्यो त, कहिले जानुभयो?
10 महिना भयो नि म त आएको।
ए अनि लामो टाइम बस्नुभयो होइन नेपालमा, फेरि जानुभयो?
2 महिना बसेँ, 2 महिना छुट्टी थियो,
अँ।
2 महिनाको छुट्टी सकाएर अनि आएको।
ए हो र दाइ।
हजुर
केटाहरू घनश्यामहरू त्यो प्रेमहरू मङ्गलहरू काठमाडौँमा पुरा बन्द भएर चाहिँ आज गए कि आज चाहिँ खुल्यो कि कसो भन्दै थिए।
हजुर। आज गयो कि आजै गयो होला भाइ।
अँ मेरो भिडियो आएको छैन दाइ?
भिडियो आएकै छैन।
के भएको त? तपाईँले त्यहाँ
मेरोमा।
त्यो तपाईँले चाहिँ यस्तो लाइभ बसेको बेलामा यस्तो यो छेउतिर चाहिँ त्यहाँ के भयो?
तपाईँले त्यो उ गर्नु भएन,
के
चिसो खानु।
मैले ल्याउँ हजुरहरूले खानु होला भने 800 पैसामा।
नमस्कार कान्छा नानी।
साथीभाइमा रुमकै साथीभाइहरू चाहिने
क्यामेरा अन गर्नु भन्छ, मलाई के आउँदैन।
पहिला भिजाउनु होइन, अलिअलि छाडा छु। ढिउले कोही फाले हो पहिला ढिउले
के अरे घाँटी बिजाउने एउटा कहानी पनि रहेको नि।
घाँटी।
भात पछि खाने भयो त।
हेलो हेलो हेलो,
हजुर खानु न, किन बाटो
भेनाजु
हजुर
नमस्कार।
नमस्कार नानी, भाग्यमानी हुनु।
आज भोलि त फेसबुकबाट पनि के अरे लाइभमा जोइन हुन मिल्दो रहेछ त।
मिल्दो त रहेछ, मलाई त आउँदै आएन। अहिले यो भाइ शिशिर भाइ,
तर खोइ
शिशिर भाइसँग ऊ गरेर गर्दै थिएँ अनि हजुर पनि।
तपाईँको त फेरि भिडियो देखिएन, अघि त देखिँदै थियो, अहिले त मेरो मात्रै देखियो त।
दही हो भने तपाईँले खानु अलिअलि खानु
अँ
मलाई देख्नु हुँदैछ?
देखेको छुइनँ नानी मैले त,
ए नदेखिने
है।
हो र।
आज झन् लेबर
मेरोमा मात्रै देख्छ यार, कता सेटिङ गर्ने हो गर्ने हो।
मैले मेरो देख्दैछु, तपाईँलाई देखेको छुइनँ। फेरि भान्जा
कता सेटिङ।
नानीहरू पनि आज जानुभयो, नानी बाबुहरू।
पानी आएको छैन।
अँ गएछ आज।
हजुर हजुर, अस्ति मैले नै लिएर आएको।
अँ ल ल, खुसी लाग्यो नानी, भान्जाको बिहेमा,
अनि हिजो ए हजुर, हिजो एक दिन बस्नुभयो।
भान्जाको बिहेमा। हजुर
जे होस् बिहे खानु पाइयो भान्जाको।
बिहे खानु पायो, धेरै दुःख दियो है तपाईँहरूलाई। हजुर अँ भन्नु न। हेलो, गरेको तिमीलाई उठाएर तिमीले। ल त अहिले म अहिले राखिदिन्छु। आज अब खानाहरू पनि खानु पर्यो। हस् त हुन्छ हजुर, सबै हजुरहरूलाई। ल त शिशिर भाइ अनि भाइ मौसम अहिले राखेँ ल,